By YY जिन, स्वाद जसले सबैलाई जगाउँछ।
CG Inspiring Life.
नमस्कार, स्वागत छ कार्यक्रम आधा आकाशमा म सुषमा। महिलाले आफ्नो पहिचान र अधिकारको खोजी गर्न पाउनु नैसर्गिक अधिकार हो। आफ्नो अधिकारसँगै गाँसिएको मौलिकता र मौलिकताको खोजी गर्ने अधिकारको सदुपयोग गर्नु अर्को महत्वपूर्ण पक्ष हो। नेपाली महिलाले पनि आफ्नो नामका अगाडि वीर, वीराङ्गना र विदुषी विशेषण अंकित गराउन सफल भएको प्रसंग इतिहासमा गौरवमय अध्यायको रूपमा अंकित छ। महिला आन्दोलनको इतिहासले सामाजिक, आर्थिक, सांस्कृतिक आदि क्षेत्रमा पुर्याएको योगदान महत्वपूर्ण मानिन्छ। खहरेको भेलमा एकैछिन उर्लिएर सुक्नुभन्दा विशाल सागरमा आफूलाई समाहित गर्नुको सार्थकता, औचित्य एवं महत्व बेग्लै हुन्छ। आशाका दीप जलाउँदै सम्भावनाका कठिन यात्रामा अगाडि हिँड्ने, अन्धविश्वासको जन्जिरलाई चुडाल्दै अधिकार र स्वतन्त्र विचारका लागि अनुकूल वातावरण बनाउनु आफैमा चुनौती हो। विश्वको इतिहासमै नेपाली महिलाको योगदान गर्वको विषय बनेको छ। नेपालको पुरुष प्रधान समाजमा महिलाका हक अधिकार घरभित्रै सीमित जस्तै पारिएका छन्। विभिन्न आरोप लगाएर नारी अस्मितालाई धमिलो पार्ने दुस्साहस शिक्षित वर्गमा पनि देखिन्छ। तर पनि हरेक कठिन परिस्थितिसँग जुझ्दै थुप्रै महिलाहरूले आफ्नो नाम समाजमा राख्न सफल भएका छन्। आजको कार्यक्रम आधा आकाशमा हामी आफ्ना लागि अघि बढ्ने बाटो आफैले तय गर्दै स्वयंको परिचय राख्न मात्र होइन, अरूलाई पनि आत्मनिर्भर र सबल बनाउन सक्रिय महिला उद्यमी कुञ्जना मिश्रको बारेमा जान्नेछौं, जसले थोरै पुँजीमा आफूसँग भएको सिपकै माध्यमबाट अघि बढ्ने हौसला बटुलिन्। यसैको उदाहरण हो उनले स्थापना गरेको कुञ्ज आर्टिस्टिक बीड क्राफ्ट। उद्यमी कुञ्जना मिश्रले व्यवसायमा हात हालेको नै लगभग 20 वर्ष भइसक्यो। त्यसअघि उनले बैंकिङ क्षेत्रमा 20 वर्षकै कामको अनुभव सँगालिसकेकी छिन्। तर यो सफलता र उपलब्धि हासिल गर्नुमा उनले आफ्नो जीवनको लामो समय खर्चिएकी छिन्। कुञ्जना मिश्रको जन्म काठमाडौँमा नै भए पनि उनी खजुरीमा हुर्किएकी हुन्। बुवा स्वर्गीय होमराज प्याकुरेल र आमा स्वर्गीय इन्दु प्याकुरेलको 7 जना छोरा छोरीमध्ये दोस्रो सन्तानको रूपमा कुञ्जनाको जन्म भएको हो। धेरै सन्तान भए पनि छोरा छोरीप्रति उनको परिवारमा कति पनि विभेद भने थिएन।
मेरो बाल्यकाल चाहिँ नेपाल जयनगर जनकपुर रेलवेको जङ्क्सन स्टेसन खजुरीमा बितेको हो। मेरो बुवा त्यस रेलवेको सेकेन्ड म्यान हुनुहुन्थ्यो। बुवा आमाले हामीलाई छोराछोरीमा कुनै भेद नगरिकन हुर्काउनु भएको थियो। हुन त मैले बुवाको माया धेरै वर्ष पाउन पाइनँ। मेरो बुवा साह्रै मेहनती, स्पष्ट वक्ता, स्वाभिमानी हुनुहुन्थ्यो। उहाँले हामीलाई सधैँ अगाडि बढ्न प्रेरणा दिनुहुन्थ्यो। त्यसपछिबाट आमाले पनि हामीलाई एकदम अनुशासनमा राखेर हुर्काउनु भयो र उहाँको सातै सन्तान आज सबै सक्षम नै छौँ।
कुञ्जना 14 वर्षको हुँदा नै उनको बाबुको निधन भयो, जुन दिनको सम्झनाले अहिले पनि कुञ्जनालाई मर्माहित बनाउँछ। त्यस पश्चात उनकी आमाले नै आफ्ना 7वटै सन्तानको हेरचाह र पालन पोषण गरेकी हुन्। आफ्नी आमाको त्याग र तपस्याले नै कुञ्जनालाई सदैव अघि बढ्ने हौसला र प्रेरणा मिलेको हो।
मेरो आमाले एक्लो सङ्घर्षपूर्ण जीवन बिताउनु भएको मैले प्रशस्त अनुभव गर्ने मौका पाएको छु। हाम्रो भाइ बहिनी बालक थिए। त्यस्तो अवस्थामा त्यो हेरेर मलाई पनि जीवनमा जति पनि आफूले सकेसम्म मेहनत गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, समाजमा कुनै इज्जतसँग बाँच्नुपर्छ भन्ने त्यो धारणा मेरो बाल्यकालदेखि नै आएको हो। आमाले दिनुभएको पहिला कर्तव्य अनि अधिकार भन्ने भावनालाई हामी सबै छोराछोरीले बुझेका छौँ। जहाँ कर्तव्य हुन्छ त्यहाँ मात्र अधिकार हुन्छ, कर्तव्य नगरिकन अधिकारको खोजी गर्न हुँदैन भन्ने हाम्रो आमाले सबै छोराछोरीमा भर्नु भएको छ। एकदमै मेरो आमा स्वाभिमानी, मेहनती हुनुहुन्थ्यो र उहाँले रेलवेमा हुँदा पनि बुवा थोरै दिनको हुनुहुँदो रहेछ, एकदम सोझो खालको हुनुहुन्थ्यो। मेरो बुवा सोझो इमान्दार हुनुहुन्थ्यो। सबै घरभित्रको आमाले नै सम्हाल्नु भएको हामीले बुझेदेखिको त्यस्तो थियो। तर जब बुवालाई रोग लाग्यो, बुवाको डेथ भयो, त्यसपछि त अब जब पनि रहेन।
अनि उहाँहरूको चाहिँ नि जमिनदारी थियो, जग्गा थियो, तर जमिनदारी भए पनि भूमि सुधार लागू भयो अनि आमा गएर खेतीमा बस्नु पर्यो। जो मान्छेले जीवनभरि बाहिर बसेर एउटा क्वार्टरमा हाकिम साहबको श्रीमती भएर बसेको मान्छेले खेती गर्न जानु पर्यो। र त्यही बेलामा मेरो विवाहको कुरा आयो। मेरो आमाले मेरो विवाह गर्दाखेरि जग्गा बेच्नु भएको छ, त्यस्तो अवस्था पनि आयो। मेरो आमाको डेथ लास्ट इयर मात्रै भएको, उहाँले 50 वर्षको लामो एक्लो जीवन बिताउनु भयो।
कुञ्चनाको विवाह 10 कक्षामा अध्ययन गरिरहेकै बेला गोविन्द प्रसाद मिश्रसँग भयो। एक्लै आमाको संरक्षकत्वमा एकल परिवारमा हुर्किएकी कुञ्जना विवाह पश्चात 25 जना सदस्य भएको संयुक्त परिवारभित्र आबद्ध भइन्। तर उनलाई आफ्नो सासू र श्रीमानबाट हरेक भूमिका निर्वाह गर्न प्रशस्तै सहयोग मिल्थ्यो। यसरी 10 वर्षसम्म केवल उनले गृहिणी भएर आफ्नो जीवन बिताइन्।
म हाई स्कुल नसक्दैमा क्लास 10 मा पढ्दा पढ्दै मेरो जनकपुरबाट मेरो विवाह यहाँ काठमाडौँ निवासी मेरो श्रीमान गोविन्द प्रसाद मिश्रसँग भयो। हाम्रो एरेन्ज म्यारेज हो। त्यतिखेरको चलन अनुसार बाबुआमाले जहाँ बिहा गरेर दियो छोराछोरी छोरीहरूले त्यहाँ जानुपर्छ, राम्ररी घर गर्नुपर्छ, परिवार सबैलाई यथाशक्ति सम्मान गरेर उनीहरूलाई खुसी तुल्याउनुपर्छ भन्ने भावना हामीमा पनि थियो। मेरो बाल्यकाल जसरी मेरो बुवा आमा कहाँ एउटा सिङ्गल फ्यामिलीमा अलि प्रोग्रेसिभ विचारधाराको त्यस्तो वातावरणबाट म यहाँ एकदमै पुरानो विचारको 25 जनाको फ्यामिलीमा मेरो दुईटा सासू हुनुहुन्थ्यो, त्यस्तो वातावरणमा म यहाँ आएँ। हाम्रो आम नेपाली महिलाहरूले भोगेका अप्ठ्यारा कुराहरू ती सबै मैले भोगेको छु। त्यो सबैमा पनि मेरो सासूबाट मैले प्रशस्त सहयोग पाएँ, श्रीमानबाट प्रशस्त सहयोग पाएँ।
घर परिवारको जिम्मेवारी निभाउने क्रममा कुञ्जनाले आफ्नो पढ्ने धोको भने भुलेकी थिएनन्। त्यसैले बीएसम्म प्राइभेट परीक्षा दिएर भए पनि उनले पास गरिन्। त्यससँगै बैंकिङ क्षेत्रमा उनको करियर अघि बढ्यो, तर त्यो पनि त्यति सहज रहन चाहिँ सकेन।
विवाह गरेर मैले लगभग 10 वर्ष मैले हाउसवाइफको जीवन बिताउनु पर्यो। मैले पढ्न पाइनँ घर परिवारको सोचाइले गर्दा। अनि पछि मैले प्राइभेट जब आफूले अलिकति बोल्न सक्ने भएपछि मैले प्राइभेट बीएसम्मको अध्ययन गरेँ। 10 वर्षको वैवाहिक जीवनपछि मैले ब्याङ्कमा जब गरेँ। छोराछोरी हुर्काउँदाखेरि कति समस्या पर्छ भन्ने कुरो म जागिरी जीवनमा पनि प्रशस्त अनुभव गरेको छु। मेरो सानो छोरा 2 वर्षको थियो। त्यो सानो बच्चालाई घरमा छोडेर बाहिर काममा जाँदाखेरि स्वास्नी मानिसहरूलाई कति टर्चर हुन्छ। मलाई मेरो सासूले साह्रै माया गरे पनि के हुनु, बेला बेलामा तिमीले काम नगरे पनि हुन्छ, तिमीले काम नगरे पनि मेरो छोराले पाल्न सक्छ भन्नुहुन्थ्यो। तर तिमीलाई गाह्रो भयो भनेर मलाई माया गरेर भनेको, तर मलाई कहिले पनि एउटा पुरुषले मात्रै कमाइ गर्ने बाटोमा लाग्नुपर्छ, उसैले सबै जिम्मेवारी बोक्नुपर्छ भन्ने मलाई कुनै दिन पनि मेरो दिमागमा आएन। मेरो छोराछोरीले पाल्नुपर्छ अथवा मेरो श्रीमानले मलाई पाल्नुपर्छ, मैले अब काम नगरे हुन्छ भन्ने भावना मलाई आजसम्म पनि आएको छैन र सकेसम्म म गर्छु पनि।
बैंकको जागिरबाट स्वैच्छिक अवकाश लिएपछि नै उनले आफैले आफ्नो क्षमता वृद्धि, सम्मानजनक हैसियत स्थापित गर्ने उद्देश्यले नै व्यवसायमा हात हालेकी हुन्। विवाहित महिलाहरूले सौभाग्यको प्रतीक स्वरूप गलामा पहिरिने गरेको पोतेलाई नयाँ सृजना गर्ने माध्यम बनाएर कुञ्जनाले उद्यमशीलतालाई अंगालेकी हुन्। तर उनको यो कामलाई सुरुवातको दिनमा समाजले सकारात्मक दृष्टिले हेर्न भने सकेको थिएन।
मलाई चाहिँ जहिले पनि अब हामी महिलाहरूले जुन संकीर्ण विचार भएको घरमा अरूको पनि मैले सोचेको थिएँ, हाम्रो कामलाई हाम्रो समाजमा दोस्रो दर्जाको गनिन्थ्यो होइन। अनि पुरुषहरूलाई चाहिँ एक नम्बरको आजसम्मै हाम्रो समाजमा धेरै विद्यमान छ। तर म जुन घरमा विवाह भएर त्यो घरमा अति नै पुरुष र महिलामाथि विभेद थियो। अनि त्यसले गर्दाखेरि हामीले गरेको कामलाई नै अलि रेस्पेक्टेबल बनाउनु पर्छ भन्ने मेरो जहिले पनि सोचाइरह्यो र त्यसै अनुसारले मैले यो काम सुरु गर्ने। र यो काम सुरु गर्नमा मलाई एकजना महिलाले म कहाँ आएर काम माग्न आइन्, अनि उनलाई भाँडा माझ्न मन नलाग्ने, तर नपढेको हुनाले, शिक्षित नभएको हुनाले उनले अरू काम गर्न नसक्ने भएको हुँदा मलाई एकदमै नराम्रो लागेर मैले आफूमा भएको सिपलाई प्रमोट गर्ने विचार गरेर यो काम सुरु गरेको हो। अनि मैले त्यो पनि थाहा पाएँ कि यो विदेशमा हामीले यसको निर्यात गर्न सकिन्छ भनेर थाहा पाएरै मैले यो काम सुरु गरेको हो। हामी विवाहित महिलाहरूले घरमा सामान्य लगाउने पोतेहरू हामी उन्थ्यौँ।
अलिअलि सिपमूलक काम हाम्रो आमाकोबाट आएको हो। मेरो आमा पनि लुगा सिन्ने, सिलाइ बुनाइ गर्ने सबै गर्नुहुन्थ्यो र हामी त्यो सबै म पनि गर्थेँ र त्यसैबाट मैले त्यो बाहिर निर्यात गर्ने हिसाबले पहिला सुरुमा मैले चेसबोर्डबाट स्टार्ट गरेँ, जुन अलिकति मार्केटिङ गर्न गाह्रो भयो। अनि त्यसपछि चाहिँ नि ज्वेलरीमा गएपछि सजिलो हुन्छ भनेर ज्वेलरीतिर डाइभर्ट गरेको। ज्वेलरीको साथसाथै अरू ह्यान्डिक्राफ्ट स्ट्याचुहरू, ब्यागहरू, अरू एक्सेसरीहरू, बेल्टहरू यो सबै हामी बनाउँछौँ।
पोतेका दानाबाट चेसबोर्ड बनाएर सुरु गरिएको कुञ्ज आर्टिस्टिक बीच क्राफ्ट्सबाट अहिले गहना, ब्याग, सजावटका सामग्री गरी 300 भन्दा बढी डिजाइन र विभिन्न कलरका हस्तकलाका सामानहरू उत्पादन हुने गर्दछन्, जसबाट 30 भन्दा बढी व्यक्तिहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा रोजगारी पाएका छन्। उनले उत्पादन गरेका हस्तकलाका सामग्रीहरूले अहिले नेपालका बजारमा भन्दा पनि अमेरिका, जापान, हल्याण्ड, डेनमार्क लगायत अन्य युरोपियन देशहरूमा बजार विस्तार गरिसकेको छ।
आफूमा भित्रबाट गर्छु भन्ने एउटा अठोट भएपछि, will power भएपछि गर्न सकिँदो रहेछ। मैले काम गरेर ठाउँ ठाउँमा खोज्दै गएर लिएर गएँ, कति सामान डुबे, कति पैसा डुबे, ती सबै गर्दै गर्दै जाँदाखेरि अन्तमा अब मैले काम सुरु गरेको 3 महिनामै व्यापार प्रवर्धन केन्द्रबाट मैले पुरस्कार पाएँ। त्यसपछि लगातार मेरो कामको चाहिँ नि प्रोत्साहन पनि भयो, मार्केट पनि पाउँदै गएँ। आफूले खोजी नगरिकन त केही पनि पाइँदैन। अब अहिले जस्तो सजिलो त छैन। मलाई आफ्नै परिवारहरू, रिलेटिभ्सहरूले पनि यो मुसलमानले गर्ने काम भनेर पनि भने हैन, तर काम कहिले पनि सानो हुँदैन भन्ने मेरो जुन धारणा थियो त्यही धारणालाई मैले अगाडि बढाएर यसबाट मैले सम्मानहरू पनि प्रशस्त पाएँ।
Brought to you by YYJ, स्वाद जसले सबैलाई जगाउँछ।
CG Inspiring Life.
ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम आधा आकाशमा। उद्यमी कुञ्जना मिश्रको जीवनको मान्यता छ, जे काम गरे पनि त्यसमा सफल हुनै पर्छ। त्यसका लागि उनी दिलो ज्यान दिएर लागि पर्छिन्। गाह्रो त अवश्य हुन्छ। गुणस्तर व्यवस्थापनदेखि मूल्य निर्धारण, रङको समायोजन अनि सदैव नयाँ सृजना गर्न। तर आजसम्म जुन जुन जिम्मेवारी कुञ्जनाले वहन गरिन् त्यो सबैमा उनी सफल साबित पनि भइन्।
काम गरेपछि त्यसमा सफल हुनै पर्छ भन्ने मेरो सोचाइ हो। बचपनदेखि नै मैले गरेको काम, म थोरै जे काम गर्छु म त्यो काम चाहिँ म राम्रै गर्छु, त्यति मलाई आफूमा कन्फिडेन्स छ। मैले सधैँ आफ्नो जिम्मेवारीलाई एकदम राम्रोसँग पुरा गरेँ। अरू साथीहरूले जस्तो गरेनन् म गर्दिनँ भन्ने भावना मलाई कहिले पनि आएन। त्यसो हुनाले मैले राम्रै सपोर्ट पाएँ।
लगानी भन्दा उनको लगनले उनलाई जित दिलाएको हो। आफ्ना लागि अभाव भएर उनले आय आर्जनको बाटो रोजेकी होइनन्। उनको चाह समाजको लागि पनि केही गर्नेछ। समाजको लागि केही गर्ने क्रममा आफूले पुर्याएका योगदानले अरू कसैको जीवनमा नयाँ बिहानी ल्याउन सकियोस् अथवा आफूभन्दा कम आय स्रोत र कम स्तर भएकाहरूलाई आफ्ना केही भूमिकाबाट सहयोग पुर्याउन सकिएमा त्यसबाटै उनलाई वास्तविक आनन्द महसुस हुने गर्दछ।
लगानी साह्रै थोरै रकमबाट सुरु गरेको हो। लगानी भन्दा पनि लगन बढीको महत्त्व हुन्छ। मैले सुरुमा स्टार्ट गर्दा त जम्मा 5000 रुपियाँ लगानी गरेको हो, तर त्यो 5000मा सीमित त रहेन नि। अनि हामी आफ्नै घरमा बस्यौँ। मैले अफिस सेटअप पनि मेरो आफ्नो घरमा जे जे थियो त्यही त्यहीबाट थप्दै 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 लगेको हो। पछि गएर एकदम धेरै लगानी गरिसकियो। अब त्यसको मात्रै मूल्याङ्कन गर्दाखेरि पैसामा मात्रै मूल्याङ्कन गर्ने हो भने मैले धेरै कमाइनँ, तर त्यसको अरू पनि हुन्छ नि, आउटपुट हुन्छ, त्यो हेर्दाखेरि मैले प्रशस्त कमाएँ जस्तो लाग्छ। किनभने म धेरैको लिडर हुन पुगेँ, धेरैले मलाई गार्जियन मान्छन्। मेरा जुन कामदारहरू छन् ती कामदारहरू कतिजनाले घर बनाए, कतिका छोराछोरीले पढे, कतिका छोराछोरी आज विदेश छन्। जसले जसले गर्न नसकेर छोडेका छन् उनीहरूले पनि केही राम्रो शुभ समाचार भयो भने मलाई खबर गर्छन्। त्यो सुन्दाखेरि मलाई उनीहरूको सद्भावना पाउँदाखेरि मैले साह्रै धेरै कमाएँ जस्तो लाग्छ। अहिले पनि मलाई अझ थप केही गरौँ गरौँ भन्ने भावना त आइरहेछ। मेरो हेल्थले गर्दाखेरि मैले त्यति टाइम दिन सकेका छैन। तर कस्तो भने हामी अलिकति शिक्षित, अलिकति उच्च मध्यम नभनौँ, मध्यम मध्यम नै भनौँ न, भइसकेपछि हामीलाई के खाउँ र के लाउँको समस्या छैन। तर हाम्रो वरपर प्रशस्त हाम्रा दिदीबहिनीहरूलाई कति समस्या छ, अनि त्यो देख्दाखेरि हामी जस्तो मान्छेले केही न केही आफ्नो अर्निङबाट केही प्रतिशत त हामीले छुट्याउनै पर्छ, केही न केही अरूलाई सहयोग गर्नुपर्छ। त्यो सहयोगी भावना त हामी बच्चैदेखि मैले आफ्नो बाबुआमाबाट देखे पाएको भएर होला, त्यो चाहिँ सधैँ गर्नु जस्तो लाग्छ। र जुन ठाउँमा बसे पनि अलिअलि सहयोग गरेको छु। त्यो तिनजना बच्चीहरूलाई पनि पढाउनलाई सपोर्ट गरेको छु। अरू पनि यता अब वरपर छरछिमेक आफूले सकेको आफूभन्दा तल्लो लेभलमा बस्न बाध्य भएकाहरूलाई सहयोग गर्नुपर्छ भन्ने विचार छ।
उनले आफ्ना कामहरूबाट समाजका लागि योगदान दिन निरन्तर अघि बढे पनि साथमा उनको यही भूमिकाले उनको एउटा समाजमा पहिचान पनि बनेको छ। आफूमा भएको खुबी, आफूमा भएको प्रतिभा र क्षमतालाई सदैव अरूमाझ प्रस्तुत गर्नको लागि निरन्तर क्रियाशील रहने गर्थिन् कुञ्चना। जस अनुरूप नै आज उनका काम र भूमिकाले उनलाई समाजमा स्थापित गराएको छ र आत्मनिर्भर भएर बाँच्ने अवसर पनि जुटाएको छ।
त्यति बेला त मलाई पढ्दा पढ्दै 10 क्लासमा पढ्दा पढ्दै बिहा गरिएको थियो, पढ्न नपाएकोमा मलाई साह्रै दुःख लाग्थ्यो। म यसै गरी घरै बसेर मेरो जिन्दगी, मैले यो व्यवसाय गर्छु भन्ने त मलाई सोचाइ नै थिएन, अनि असाध्यै दुःख लाग्थ्यो। तर पुरानो सोचाइ भएको घरमा पढाउन स्वास्नी मानिसले पढेपछि काम लाग्दैनन् भन्ने सोचाइ भएको घर भयो। सायद अहिलेको जस्तो सोचाइ भएकोमा म घरलाई चाहिने श्रीमान माने मान्छन्, नमाने बरु श्रीमान छोडेर भए पनि म बाहिर बस्छु भन्थेँ होला। त्यतिखेर हाम्रो त्यस्तो सोचाइ थिएन। घर जसरी पनि गर्नुपर्छ, अर्काको घरमा आएर घर बिगार्नु हुँदैन भन्ने सोचाइ थियो। तर म साह्रै दुखी थिएँ। अनि मेरो ससुरा एक्सपायर्ड भइसकेपछि, बच्चाहरू भएपछि यसमा पनि मेरो छिमेकी, मेरो श्रीमानभन्दा सिनियर साथी एकजनाले यस्तो ट्यालेन्ट केटीलाई यसरी घरमा किन राख्छौ ल, म चाहिँ नि स्कुलमा उसलाई जब दिलाउँछु, ल पठाइदेऊ भनेर मलाई स्कुलको लागि बोलाएर म स्कुलमा जाने ठिक्क परेको थिएँ। तर फेरि मलाई ब्याङ्कबाट अफर आयो र ब्याङ्कमा गएँ है। ब्याङ्कमा तर म जहाँ गए पनि मैले आफ्नो क्षमताले भ्याएको चाहिँ मैले राम्रै गरेँ र मैले डिल गरेपछि उनीहरूले सेटिस्फाई नै भएको छु म काम गरेको ठाउँमा।
सुरुका दिनमा श्रीमानले पनि उनको कामलाई खासै रुचाएका थिएनन्, तर अहिले पूर्ण सहयोग मिलेको छ उनलाई। अहिले उनका चार सन्तान पनि आफ्नो एउटा क्षेत्रमा सबल रूपमा अगाडि बढिसकेका छन्।
मैले यो काम स्टार्ट गर्दाखेरि मेरो श्रीमानलाई मन परेको थिएन, तर पनि उहाँले मलाई हरेक क्षेत्रमा उहाँले सपोर्ट गर्नुभयो। एक त्यसपछि मेरो छोराछोरी, अब अहिले जेठी छोरीले त सँगसँगै नै काममा धेरै सहयोग गरेको छ। मेरो जेठी छोरी अब सबै वेल एजुकेटेड छन्। ऊ अहिले यहीँ नजिकै घर बनाएर बसेको छ, पढेर आएर। उसको चाहिँ नि आफ्नो एनजिओ छ, हस्पिटल चलाएको छ उसको श्रीमानको गाउँमा, त्यो छ। त प्लस अहिले अरू पनि संस्थाहरूमा छ र मलाई हेल्प गर्ने पनि उही छ। जेठी छोरीको उसको दुईटा बच्चा छन्। अनि त्यसपछिको छोरा मेरो युनेस्कोमा हेड अफिसमा जब गर्दैछ, उसको पनि दुईटा छोरी छन्, उनीहरू अहिले यहीँ छन्, अहिले हाल मसँग छ। त्यसपछिको छोरी पनि बाहिर पढेर आएर अहिले उसको हाइड्रोहरूमा लगानी गरेको छ। अरू पहिला एनजिओ आइएनजिओहरूमा जब गरेको, अहिले आइएनजिओमा जब चाहिँ छैन, तर आफ्नै बिजनेस स्टार्ट गरेको छ। अनि कान्छो छोरा पनि मेरो बाहिर पढेर आएर अहिले उसले कन्सल्टेन्सी गर्दैछ। पहिला युएनमै जब गरेको हो यहाँ नेपालमा, अहिले कन्सल्टेन्सी गर्दैछ।
आफूले स्थापना गरेको संस्था उनलाई आफूले जन्माएको सन्तान जस्तै प्यारो लाग्छ। गर्ने इच्छा त धेरै छ, तर समय व्यवस्थापन गर्दै घर र आफ्नो काम एकसाथ लैजाने क्रममा केही अवरोध त हुन्छ नै। तर पनि हरेक परिस्थितिमा कुञ्जनाले आफूलाई सक्षम साबित गर्दै अगाडि बढी नै रहेकी छिन् र उनको यो यात्रा जारी छ।
सबैभन्दा ठुलो कुरो हामीमा स्वाभिमान भावना आउनु पर्यो। हामीले श्रीमानले कमाउँछ अनि मलाई पाल्छ भन्ने त्यो फिलिङ नराखेर मैले जति सक्छु, मैले सक्दो म्याक्सिमम मैले आफूलाई युज गरेर मैले केही न केही काम गर्नुपर्छ भन्ने भावना राख्नुपर्छ। त्यसले गर्दाखेरि परिवारमा पनि अब सबभन्दा ठुलो कुरा त अर्निङ हो होइन, आय स्रोत हो, बढ्छ।
त्यसले केही न केही सपोर्ट गर्छ। एउटाको कमाइले भन्दा दुईटाको कमाइले निश्चित पनि हुन्छ। त्यो मात्रै होइन, आफूलाई पनि रमाइलो हुन्छ, आफ्नो मन आनन्द, आफूमा आत्मगौरव को फिलिङ हुन्छ, आफ्नो आइडेन्टिटी हुन्छ। त्यसो हुनाले प्रत्येक मानिसले अब सबैले एउटै काम गर्न सक्दैनन्, तर मैले जे गर्न सक्छु त्यो कुरो मैले गर्नुपर्छ र समयको सदुपयोग गर्नै पर्छ। आज बितेको समय त भोलि फेरि फर्केर आउँदैन नि। त्यसो हुनाले सकेसम्म समयको सदुपयोग गरेर यथाशक्ति आफूलाई चाहिँ नै बिजी राख्नुपर्छ। आफूलाई बिजी राख्दाखेरि मनको आनन्द पनि हुन्छ, अरू सबै कुराले पनि रेस्पेक्ट पनि पाइन्छ, समाजमा इज्जत बढ्छ र बिस्तारै आज मान्छेले नबुझे पनि बिस्तारै सबैले बुझ्छन् र कामको मूल्याङ्कन अवश्य हुन्छ।
उच्च शिक्षा हासिल गरी उच्च ओहदामा रहेर काम गरेर मात्रै आत्मनिर्भर र सक्षम भइन्छ भन्ने होइन। आफूसँग जुन सिप छ त्यसलाई व्यावहारिक रूपमा प्रयोग गर्दै अरू सामु प्रस्तुत गर्न सकियो भने आफू मात्र नभई अरूलाई पनि एकसाथ समेटेर अघि बढ्न सकिन्छ। त्यसैले आफूमा भएको क्षमता र दक्षतालाई सबैले बुझ्नु जरुरी छ। यसैको उदाहरण उद्यमी कुञ्जना मिश्रको जीवनसँग नजिक हुने प्रयास गर्यौं आजको कार्यक्रम आधा आकाशमा हामीले। अर्को हप्ता अर्को एक संघर्षशील र उदाहरणीय महिला व्यक्तित्वको साथमा पुनः आउने नै छौं। आजलाई बिदा दिनुहोस्। नमस्ते।
Brought to you by YYJ, स्वाद जसले सबैलाई जगाउँछ।
CG Inspiring Life.